मेरो मम्मी बाबा पनि अझै जानुपर्ने। ल ठिक छ, जान त गयो। यो साथी पनि आज आउनु पर्ने, कस्तो यार। के पो हो तँलाई परेसान देखिँदैछ त?
कुरा के भन्दा, ए मेरो फोन आयो त।
कसको फोन, कसको?
कसैको होइन, मम्मीको।
ए उठा नि त फेरि।
हेलो, के रे, घर आउनु पर्यो रे?
खास यसको मम्मीले बोलायो, अब म एक्लै बस्न पाउँछु।
या ल यार, म घर जानु पर्ने भयो, म गएँ है। ल राम्रोसँग बसिस्।
योमा धेरै गीत सुनियो, हजुर जस्तो मकैले हुने हो मौरी रसैमा, हजुर मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा। उड्न लाग्यो मलाई रहर, बालेन दाइको कस्तो छ सहर, मौरी रसैमा हजुर मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
ढोका खोल ढोका।
नाच्न लागेको बेला को आयो फेरि?
तेरो बाउ आयो।
हजुर त मामाको बिहेमा जानुभएको थियो होइन, यति छिटै बिहे सकिन्छ र?
हामी तेरो मामाको बिहेमा त गयौँ नि, त्यो मान्छे मरेर बिहे नै क्यान्सल भयो। फेरि हामी वहाँ बस्नुभन्दा त घरमै आउँ भनेर घरै आएको।
ला घर त लथालिङ्गै छ त, के गर्ने होला? आउनुहोस् आउनुहोस्, चिया लिनुहुन्छ कि चिसो लिनुहुन्छ?
म घर त लथालिङ्गै देख्छु त। ल खुट्टा माथि टाउको तल गर्ने बेला आयो बाबु तेरो।
नाइ नाइ, म त्यस्तो गर्न सक्दैन, म अहिले मिलाउँछु, सबै मिलाउँछु।
राम्रोसँग सफा गर, राम्रोसँग, अलि त्यतातिर पनि सफाउनु पर्छ, नत्र खुट्टा माथि टाउको तल, थाहा छ कि नै?
गर्दैछु, एकछिन रेस्ट गर्न त दिनु।
उता उता उता।
खास बल्ल ज्यानमा ज्यान आयो।
अब थाहा पाइस् काम गर्न कति गाह्रो हुन्छ?
अँ थाहा पाएँ, थाहा पाएँ।
उही।
के भयो के भयो? मेरो घडी हरायो।
आफ्नो सामान राम्रो ठाउँमा राख्न सक्दैन भने मेरो मोबाइल पनि हरायो।
तपाईँलाई बताया त हुँ बुवा, तपाईँको मोबाइलबाट हामी भिडियो बनाउँदैछु।
ए अँ त है, म त भुलिहालेँ भने मेरो मोबाइलबाट भिडियो बन्दैछ भनेर। अनि बाबु यो क्यारेक्टर त मलाई दिइस्, यसको नाम त राखेनस् त, मेरो नाम के हो भन् त?
तपाईँको नाम हरिप्रसाद, हरिप्रसाद ओझा। ओझा राम्रो छैन, हरिप्रसाद चौधरी।